रवि बोक्ने बालेन टोक्ने ठाउँमा आइपुग्नु भयो नि त केपी ओली अहिले।
रविको बारेमा संसदीय समिति भनेको चाहिँ मिनी पार्लियामेन्ट भनिन्छ। बालेनलाई ठोक्ने भनेको बालेनलाई चाहिँ उहाँको भनाइ के हो भने चार घोगा मकै पोलेर 2 वर्षको नानी काखीमा च्यापिराखेका मान्छेलाई लात्तीले हान्दै ती बच्चालाई चाहिँ फ्याल्दै त्यहाँ भएको चाहिँ मकै पोल्ने साधनहरू पनि उठाएर लाने र अब अहिले करिब करिब 1 लाख मान्छे विस्थापित भएको छन् काठमाडौँबाट। कि त छैनस् कि म छैनस् भन्ने बाटोमा कोही पनि जानु हुँदैन।
ओलीजी र शेखरजी भेट हुँदा प्रचण्डजी तर्सिनु पर्ने, प्रचण्डजी र देउवाजीले टेलिफोन संवाद गर्यो भने ओलीजीलाई चिसो पस्ने, शेरबहादुरजीले नै ओलीजीलाई प्रधानमन्त्रीको अफर गरिराखेको अवस्था हो।
शेखरजी अहिले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता पनि हुनुहुन्न र पार्टीको सभापति पनि हुनुहुन्न। मलाई त्यस्तो लागिरहेछ झनै झनै 3 चोटि जस्तो चाहिँ फेरबदल भएको कुरोलाई जनताले साह्रै रुचिका साथ साह्रै स्वागतका साथ लिइरहेको अवस्था छैन। बार्गेनिङ गर्ने कुरा को हो भन्ने बारेमा हामीले लुकाएर राखे पनि नेपाली जनताले थाहा पाउँछन्।
माधव लखेट्ने तपाईँहरूको भूमिका चाहिँ के त?
माधव लखेटिया भन्ने शब्द कृपया तपाईँले फिर्ता लिइदिनु भयो हुन्छ। उहाँ दुई ठाउँ चुनाव लड्नुभएको थियो र दुई ठाउँ हार्नु भएको थियो। विचित्र ढङ्गले प्रचण्डजीको अलि पछि गिरिजा बाबुको चाहिँ अलि पहिले हाम्रो केन्द्रीय कमिटीको बैठक चलिराखेकै ठाउँमा चाहिँ माधव नेपाललाई प्रधानमन्त्री बनाउने प्रस्ताव चाहिँ उहाँहरूबाट आयो।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका नेता पूर्व मन्त्री केशव बडाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
पछिल्लो समय धेरै खालका चर्चाहरू, राजनीतिक चर्चाहरू, विशेष गरी सत्ता राजनीतिक चर्चाहरू बजारमा छन्। त्यसमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता समीकरण नयाँ समीकरण बन्दैछ। साना दलहरूको पेलान बढी भयो, स्थायित्वको चाहनामाथि पनि नराम्रो किसिमको सन्देश गयो, जनताको चाहना विरुद्धको सन्देश पनि गइराखेको छ। त्यसकारणले एउटा स्थायित्व दिनु र साना दलको चेपुवाबाट राष्ट्रिय राजनीतिलाई मुक्त गर्नु पनि अहिलेको आवश्यकता भएको हुनाले एमाले काङ्ग्रेसको समीकरण राष्ट्रका निम्ति उपयुक्त हो। ठुला दलको संसदीय अभ्यासको हिसाबले पनि त्यो मनासिब ठहर छ र अहिले यस्तो खालको मनासिब खेलो चलेको छ। त्यसको नेतृत्व नेपाली काङ्ग्रेसबाट वार्ताको नेतृत्व शेखर कोइराला लगायत दोस्रो पुस्ताले गरिरहेको छ। एमाले भित्र पनि त्यस्तो खालको नेतृत्व तपाई लगायत एमाले भित्रका केही पंक्तिहरूले संवाद गरिराख्नु भएको छ भन्ने बाहिर चर्चा छ। बताउनुहोस् त के हो?
सर्वप्रथम चाहिँ यो चर्चा परिचर्चा यस्ता कुराहरू आइरहेका छन् र यसबारेमा अहिले नेकपा एमालेको चाहिँ मात्रै इच्छाले पनि हुँदैन, नेपाली कङ्ग्रेसको इच्छाले मात्रै पनि हुँदैन, नेकपा माओवादीको मात्रै इच्छाले पनि हुँदैन, वा अरू अब रासोपाले मात्रै इच्छा गरेर पनि हुँदैन। भन्दाखेरि जनताले दिएको भर्डिक्ट के हो भन्दाखेरि कुनै पनि राजनीतिक दलको बहुमत छैन। बहुमत नभइसकेपछि चाहिँ भएका दलहरू मिलेर सरकार बनाउने हो र यो छोटो अवधिमा चाहिँ तीन प्रकारको प्रधानमन्त्री उहाँ नै भए तापनि तीन प्रकारको भइसकेको छ र जनताहरूमा यसले राम्रो सन्देश दिएको छैन। किनभने घरिघरि चाहिँ सरकार फेर्ने, त्यो समीकरण पनि कहिले कता कहिले कता हुने कुरोलाई स्वदेश र प्रवासमा रहनुभएका 3 करोड नेपाली जनतामध्ये अधिकांशलाई यस्तो घरिघरि फेरेको कुरो राम्रो मान्नु भएको छैन। अब सँगसँगै तपाईँले भने जस्तो चाहिँ कुराकानीहरू चाहिँ आएको छ होइन, कुराकानी आएको छ, तर चाहिँ अब अहिले भर्खरै यो अब चाहिँ तेस्रो समीकरण भन्नु पऱ्यो एक वर्ष चान्चुनमा। यो समीकरण पनि फेरबदल गर्नको निम्ति मेरो विचारमा नेकपा एमाले चाहिँ त्यसरी चाहना राखेको छैन होइन, यो समीकरण घरिघरि फेर्ने चाहना राखेको छैन। जहाँसम्म चाहिँ वर्तमान संविधान, लोकतन्त्र र राष्ट्र राष्ट्रियताको सवालमा चाहिँ देशलाई स्थिर ढङ्गले अगाडि बढाउनको निम्ति चाहिँ ठुला राजनीतिक दलको बिचमा चाहिँ राष्ट्रिय मुद्दामा सहकार्य हुनुपर्छ भन्ने कुरो त त्यो मङ्सिर 4 को चुनावको रिजल्ट आउने बित्तिकै मैले कुनै टेलिभिजनमा लामै भनेको थिएँ कि संयुक्त भएरै सरकार बनाउनै पर्छ भन्ने त मेरो भनाइ होइन, तर पनि के छ भने शेरबहादुरजी र केपी ओली नेकपा एमालेका अध्यक्षको बिचमा चाहिँ सघन कुराकानी होस् ताकि नेपाली जनतामा 7 दशकको कठोर प्रयत्नपछि जुन संविधान सभाबाट संविधान बनेको छ त्यो संविधानको परिमार्जन विकास त हुनुपर्छ, तर पनि के छ भने त्यसको रक्षा र गतिशील ढङ्गले अगाडि बढाउने कुरामा चाहिँ मूल दायित्व यिनै दुईटा राजनीतिक दलको हो। अरू राजनीतिक दल हुनुहुन्छ, उहाँहरूको त्याग तपस्याको बारेमा धेरै चर्चा गर्न चाहन्न, तर के छ भने अरू राजनीतिक दल साँच्चैको राजनीतिक दल बन्ने क्रममा हुनुहुन्छ।
बन्ने क्रममा हुनुहुन्छ। राजनीतिक दल यत्तिकै हावाभरमा बन्दैन। जस्तो यहाँ केही केही पार्टीहरू जस्तो असारमा पार्टी गठन, मङ्सिरमा चौथो ठुलो पार्टी भएको आयो। अब त्यसको निम्ति मलाई अन्यथा केही भन्नु छैन। रविजीहरूले नेतृत्व गर्नुभएको पार्टी छिटै त्यति ठुलो तहमा पुग्नु भनेको चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। तर उकालो उक्लिसकेपछि फेरि ओह्रालो झर्ने अवस्था चाहिँ आउनु राम्रो कसैको लागि नि हुँदैन। त्यसले गर्दा सबैलाई मेरो निवेदन गराई, तपाईँको मिडिया मार्फत मेरो निवेदन गराई के छ भने अब यो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्रको निम्ति समृद्ध नेपाल सुखी नेपालीको निर्माणको निम्ति अहिले 7 दशकदेखिको अनेक प्रकारका सङ्घर्ष गर्दै आएपछि चाहिँ अब कमसेकम चाहिँ अब चाहिँ देशका सबै विचार, सबै भावना भएका मान्छेहरूलाई समेट्दै समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने अभियानमा मिलेर अगाडि बढ्नुपर्छ। र त्यो चाहिँ सरकारमा भए मात्रै मिल्ने नमिल्ने प्रश्न होइन, सरकार नभए पनि कैयौँ विषयमा सहकार्य गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब समृद्ध नेपाल सुखी नेपाल निर्माण कसरी गर्ने, त्यसको निम्ति चाहिँ राज्य कसरी सञ्चालन गर्ने, त्यसको निम्ति तटस्थ जनताहरूको पनि भावनालाई कसरी समेट्ने भन्ने विषयमा चाहिँ सघन छलफल होस् भन्ने मैले चाहना राखेको र मैले बेला बखतमा तपाईँहरू जस्तै मिडियामा पनि बोलेको विषय हो। अब अहिले जुन तपाईँले भन्नुभयो हिजो र आज मैले खासै त्यस्तो चाहिँ अब अहिले के भइरहेको छ भनेको र मिडियाभन्दा अलि म चाहिँ बाहिर थिएँ र त्यति धेरै सम्पर्कभित्रबाट चाहिँ थिइनँ होइन। अहिले भर्खरै म काठमाडौँ टेक्दैछु, केही बेर सोझै तपाईँको स्टुडियोमा आएको हो, घर पुगेको छैन। त्यसले गर्दाखेरि चाहिँ मूल कुरो भनेको म नेकपा एमालेका आदरणीय अध्यक्ष केपी ओली र नेपाली काङ्ग्रेसका आदरणीय अध्यक्ष शेरबहादुर देउवाजी हुनुभयो, त्यसै गरी चाहिँ वर्तमान प्रधानमन्त्री सम्मानित प्रधानमन्त्री प्रचण्डजी हुनुभयो र चाहिँ रविजी समेत बाँकी सबै राजनीतिक दललाई पनि होइन मेरो अनुरोध के छ भने मलाई र मेरो पार्टीलाई के हुन्छ भन्ने भन्दा पनि राष्ट्रलाई के हुन्छ, जनतालाई के हुन्छ र वर्तमान संविधानको प्रभावकारिता अगाडि बढाउनु के हुन्छ भन्ने बारेमा सबैले चिन्तन मनन गर्दै हुन्थ्यो भन्ने मेरो चाहना हो। त्यो चिन्तन
होइन, ठिक हो, तपाईँले घुमाएर राष्ट्रिय सहमतिको बाटो जाउँ भन्ने खालको बाटो लाग्न खोज्नु भएको हो। तपाईँ राष्ट्रिय सहमतिको एउटा सरकार बनाउँ भन्ने हो, काङ्ग्रेसलाई पनि सरकारमा ल्याउँ भन्ने हो तपाईँको।
मैले एउटा के हो भन्दाखेरि चाहिँ अलि मैले प्रश्न पार्न सकेन कि राष्ट्रिय मुद्दामा संविधानको रक्षाको सवालमा संविधानमा भएका कमी कमजोरी जो जनताको चाहिँ अहिलेसम्मको व्यवहारबाट जनताले पनि परिवर्तन भइदियो हुन्थ्यो भन्ने चाहना राख्ने कुनै मुद्दा होला होइन, हुनसक्छ होइन, त्यसको निम्ति र राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने सवालमा चाहिँ राष्ट्रका मेजर राजनीतिक दलले साझा अवधारणा बनाऊ भन्ने कुरो हो। त्यसो भन्ने बित्तिकै संयुक्त सरकारै बन्नुपर्छ होइन, अब यो चाहिँ पक्ष विपक्ष कोही नहुने गरी भन्न मैले खोजेको होइन, किनभने लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धामा अब सरकार र प्रतिपक्ष हुन्छ। हाम्रो संविधानले प्रतिपक्षलाई पनि महत्त्वपूर्ण स्थान सहितको व्यवस्था गरेको छ।
होइन, ठिक छ बडालजी, बुझियो। एउटा खालको राष्ट्रिय मुद्दामा चाहिँ कम्तीमा साझा सहमति बन्ने खालको दलीय संवाद र सहमति हुनुपर्छ। त्यसो भयो भने जनताका निराशाहरूलाई पनि तोड्न सकिन्छ, जनताका अपेक्षा अनुरूपका सुधारका प्रयत्नहरू, कामहरू पनि गर्न सकिन्छ, संवैधानिक रूपले, कानुनी रूपले सुधारका बाटामा जान सकिन्छ भन्ने तपाईँको एउटा तर्क रह्यो। तर त्यो एउटा भावनाको कुरा भयो। तर राजनीतिक कटाक्ष त सामान्य छैन। झट्ट हेर्दा तितो कटाक्ष राजनीतिमा छँदैछ, गहिरो आशंका पनि एकअर्का बिचमा रहेको कुरा बाहिर झल्को आउने गरी विषयहरू आइराखेका हुन्छन्। भनेपछि त्यो एउटा भावनात्मक कुरा भयो, तर राजनीतिक यथार्थमा चाहिँ त्यस्तो खालको परिस्थिति बनिहाल्ने होइन कि जस्तो पनि देखिन्छ। फेरि शेखर र डाक्टर शेखर कोइराला र ओली बीचका संवादहरूबारे आएको चर्चा हेर्दा काहीँ न काहीँ बजारू हल्लामा पनि सत्यता छन् कि भन्ने खालको कुरा पनि छ। शेखरजी र ओलीजी बीचको वार्ताको प्रसङ्ग अलिकति बताइदिनुहोस् न, तपाईँलाई थाहा भएसम्म।
होइन, यसमा के छ भने अब शेखरजी अहिले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता पनि हुनुहुन्न, र पार्टीको सभापति पनि हुनुहुन्न। अब नेपाली कङ्ग्रेसको विधान प्रक्रिया अनुसार संसदीय दलको नेता र पार्टी अध्यक्षको भूमिका भनेको चाहिँ विशेष खालकै हुन्छ। त्यो दुईटा मध्ये दुइटै वा एउटाको चाहिँ रेस्पोन्सिबिलिटी बोकेका मान्छेहरूले जुन डिसिसिभ भएर चाहिँ अथवा निर्णायक भूमिका खेल्न सक्ने अवस्था हुन्छ। मैले त्यस्तो चाहिँ अहिलेसम्म मेरो विश्लेषणमा देखाएको छैन। उहाँहरूलाई जान्दछु शेरबहादुरजीलाई। अब हामी आन्दोलनमा मेरो पनि 51 वर्षको निरन्तर सङ्घर्षको अवस्था भएको छ, जसमा राष्ट्रिय मुद्दामा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले भनेको हातेमालो गरेर सङ्घर्ष गर्दै आएको छ। चाहे त्यो चाहिँ यो चाहिँ 46 सालको आन्दोलन होस्, त्यसपछिका अनेक घटनाहरू हुन्, कतिपय तिक्ततापूर्ण अन्तर्विरोध हुँदाहुँदै पनि राष्ट्रिय मुद्दामा र खास गरिकन चाहिँ जनताको हक अधिकार इज्जत स्वाभिमान र चाहिँ लोकतान्त्रिक आधार निर्माण गर्न, अहिले भन्ने हो भने संविधान सभाबाट संविधान निर्माण गर्ने कुरामा चाहिँ मेजर पार्टीहरूको भूमिका धेरै महत्त्वपूर्ण छ। त्यसले गर्दा राष्ट्रिय मुद्दामा चाहिँ कि त छैनस् कि म छैनस् भन्ने बाटोमा कोही पनि जानु हुँदैन भन्ने कुरा चाहिँ म चाहिँ मेरो आदरणीय अध्यक्षलाई पनि र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरजीलाई पनि अनुरोध गर्न चाहन्छु। होइन,
होइन, एउटा गणित जुन छ नि, यो गणितले पनि त्रसित बनाउँछ क्या। यो संसदको अहिलेको जुन गणित छ निरन्तर त्रासमा समाजलाई, देशलाई, राजनीतिलाई राखिराखेको स्थिति छ यो गणितले। किनभने ओलीजी र शेखरजी भेट हुँदा प्रचण्डजी तर्सिनु पर्ने, प्रचण्डजी र देउवाजीले टेलिफोन संवाद गर्यो भने ओलीजीलाई चिसो पस्ने, यस्तो खालको विगतको खेलोमेलो पनि छ र यस्तो खालको आशंका पनि छ, गणितमै प्रश्न पनि छ। त्यसकारणले बताइदिनुहोस् त, यो शेरबहादुरजीले नै ओलीजीलाई प्रधानमन्त्रीको अफर गरिराखेको अवस्था हो अहिलेको भन्ने बजारमा आयो कुरा क्या। यो ओलीजी प्रधानमन्त्री बनेर नयाँ खालको समीकरण बन्ने सम्भावनातिर अहिले ठ्याक्कै जाने स्थिति हो कि होइन? जनता के चाहन्छन् अर्को कुरा भयो, तर राजनीतिक परिस्थिति त्यो हो कि होइन भन्ने कुरा अलिकति बताइदिनुहोस् न।
मैले अहिले भर्खर चाहिँ अब मैले अहिले भर्खर त्यस्तो देखाएको छैन र नेकपा एमालेका आदरणीय अध्यक्षले उहाँले म छिटै प्रधानमन्त्री हुनुपर्छ, हुने वातावरण बनाउनुपर्छ भनेर कहीँ कतै सुइँको गरेको पनि मेरो जानकारीमा छैन।
तपाईँसँग खोज्न चाहेको कुरा यो हो क्या।
होइन, जानकारीमा नभएको कुरो म जस्ताजस्तै तपाईँलाई नेपाली जनता, स्वदेश र प्रवासमा रहेका सबै जनतालाई जथाथै भन्नुपर्छ र म प्रधानमन्त्री हुनुपर्छ भनेर उहाँले चाहिँ समस्या सिर्जना गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर अब केही केही अब तपाईँले भने जस्तै चाहिँ अब हाम्रो संविधान ऐन कानुन अनुसार भनेको चाहिँ बहुमत नभइकन त सरकार टिक्दैन। भनेपछि बहुमत निर्माण गर्ने र बहुमतको निम्ति चाहिँ मैले भनेको कुरो भएन भनेदेखि चाहिँ म चाहिँ समर्थन गर्दिनँ भन्ने खालका कुराहरू आए भन्ने कुरा पनि कहिलेकाहीँ चर्चा हुने गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ समस्याहरूको विकल्प 1 2 3 हुने गर्छ राजनीतिमा चाहिँ होइन, विकल्प रहित भन्ने हुँदैन। तर जस्तो सुकै भए पनि प्रश्न के हो भने मेजोरिटी कमान्ड नगरिकन चाहिँ जो जो जोडेर भए पनि नभइकन सरकार चल्दैन, सरकार एक दिन पनि खाली बस्न मिल्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ यी सबै कुराहरू भन्दा पनि मैले अघिदेखि पनि भन्न गरेको मेरो थ्रस्ट के हो भनेदेखि चाहिँ हामीले गर्ने कुनै पनि चाहिँ न्याय निर्णयले जनता अहिलेभन्दा त्योभन्दा खुसी हुन्छन् कि हुँदैन भन्ने कुरो चाहिँ जनताको दिल छामेर मात्रै निर्णय गर्न म सम्बद्ध सबै नेताहरूलाई चाहिँ मेरो अनुरोध पनि गर्छु।
अहिले अदल बदल भयो भने जनभावना अनुरूप हुँदैन भन्ने तपाईँको निष्कर्ष हो।
मलाई त्यस्तो लागिरहेछ, किन भन्दाखेरि यो बिचमा चाहिँ मङ्सिर 4 को निर्वाचनपछि प्रधानमन्त्री त निरन्तर हुनुहुन्छ, तर पनि के छ भने चाहिँ झनै झनै 3 चोटि जस्तो चाहिँ फेरबदल भएको कुरोलाई जनताले साह्रै रुचिका साथ, साह्रै स्वागतका साथ लिइरहेको अवस्था छैन भने फेरि अर्को नयाँ नयाँ समीकरणको निम्ति चाहिँ हामीले पहल कदमी गऱ्यौँ भने जनताको त्यो भावनाको उचित कदर हुँदैन कि भन्ने चिन्ता हो मेरो।
तर यो गठबन्धन बलियोसँग अगाडि जान्छ, यसमा दायाँ बायाँ हुँदैन भन्ने आत्मविश्वास चाहिँ तपाईँमा देखिएन। त्यसो नगर्नका लागि अनुरोध चाहिँ गर्नुभयो तपाईँले नेताहरूलाई, तर तपाईँ आफैमा चाहिँ एउटा नेकपा एमालेको यत्रो पाको अनुभवी नेता तपाईँ, तर त्यो आत्मविश्वास चाहिँ तपाईँले राख्नु भएन होइन?
होइन, कुरो के छ भने अहिले समस्या के छ भनेपछि चाहिँ अहिलेको सरकारमा नेकपा एमाले, नेकपा माओवादी, अब त्यसपछि अब चाहिँ स्वतन्त्र राजनीतिक स्वतन्त्र के अरे राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसपछि चाहिँ अब नेकपा एकीकृत र
समाजवादी
उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी, यी मेजर निर्णायक शक्ति हुन्।
तर उहाँहरू सबैलाई मेरो अनुरोध के गर्छु भने तपाईँहरूले यो निर्माण गर्ने कुरामा होला केही केही साथीहरूले चाहिँ हामीलाई नसोधिकन यो नयाँ समीकरण बन्या हुनाले हामी जतिखेर पनि जे पनि गर्न सक्छौँ भनेर पनि केही मित्रहरूले बोलेको मैले चाहिँ सुन्ने झालाझिली सुन्ने गरेको छु। र मेरो विचारमा चाहिँ अहिले सेखी देखाउने होइन, कि त छैनस् कि म छैनस् भन्ने बाटोमा जाने अवस्था सिर्जना गर्दाखेरि कसैको पनि हित हुँदैन र मूल रूपमा राष्ट्रको हित हुँदैन। त्योभन्दा बाहेक भनेको जसले त्यसको निम्ति चाहिँ अहिले तस्करी मस्करी गरे पनि उहाँहरूको पनि हित हुनेवाला छैन। त्यसले गर्दा यस्तो अवस्थामा के गर्ने भन्ने बारेमा सघन छलफल होस् भन्ने म चाहन्छु। सर्वप्रथम वर्तमान समीकरणलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ समीकरणसँग सम्बद्ध भएका सबैको चाहिँ सघन ढङ्गले दिल खोलेर छलफल गरेर एउटा निष्कर्षमा पुग्ने, तर त्यसले अगाडि बढाउने होइन, रोड के अरे अब यो अड्काउने कुरो मात्रै हुन्छ भने त्यसपछिको विकल्प के हो भन्ने बारेमा वैकल्पिक सोचहरू पनि राज्य अड्केर बस्न सक्दैन। नेपाली जनता अहिले चाहिँ निर्णय गर्ने क्षमता नभएको चाहिँ अवस्था कायम रहोस् भन्ने चाहँदैन। त्यसले गर्दा निर्णय गर्ने क्षमतै नभएको अवस्था छ यदि हो भने त्यसको चाहिँ निर्णय गर्न सक्ने क्षमतामा अगाडि बढ्नुपर्छ। र त्यसको निम्ति चाहिँ सबैलाई मेरो विनम्रतापूर्वक अनुरोध के छ भनेपछि चाहिँ मलाई के हुन्छ भन्ने कुरा चाहिँ सबैले छोडिदिनुहोस्।
बडालजी, बुझियो तपाईँले भनेको कुरा। यो जुन समीकरण छ
आदरणीय मेरो अध्यक्ष समेत सबैलाई मेरो निवेदन गराइछ, मलाई के हुन्छ भने छोडिदिनुहोस्, तर चाहिँ वर्तमान संविधानको रक्षा, विकास, परिमार्जन र 3 करोड नेपाली जनताको भावना र उहाँको हक अधिकार इज्जत यी कुरालाई समेटेर समृद्ध नेपाल सुखी नेपाल निर्माणको निम्ति चाहिँ के गर्दा उपयुक्त हुन्छ भन्ने बारेमा एकदम ठन्डा दिमागले सोच्न र अगाडि बढ्नको निम्ति म सबै सम्बद्ध सबैसँग चाहिँ म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु।
बडालजी, तपाईँले यो कुरा भन्दै गर्दा नि मलाई एउटा तपाईँले ठ्याक्कै दिनुभएको छ छनक बुझिने गरी, यो एमाले मात्रैले या प्रचण्डजी मात्रैले ओलीजी मात्रैले मङ्गल कामना गरेर पनि नहुने स्थिति छ भन्ने जुन तपाईँले भनिराख्नु भएको छ, यसमा विशेष गरी माधवजीको घुर्क्याइ, छटपटी र उपेन्द्रजीहरूको असन्तुष्टि, रासोपामाथिका मुद्दाका तरवारहरू, यी कुराले गर्दाखेरि पनि सङ्कट आउँछ कि भन्ने शङ्का तपाईँले यहाँ व्यक्त गरिराख्नु भएको छ। एउटा कुरा बताइदिनुहोस् त, एउटै मोर्चामा एउटै गठबन्धनमा रहेर पनि माधवजी र ओलीजीको सम्बन्ध पुरानै दरार अवस्थामै निरन्तर रहिरहनु कसको कमजोरी हो?
अब यसबारेमा म अहिले समीकरणभित्रै भएका साथीहरूलाई धेरै अप्ठ्यारो हुने शब्दहरू प्रयोग गर्न उपयुक्त ठान्दिनँ। अब तर चाहिँ गत 3 वर्ष उतासम्म माधवजी, जेएनजी होइन, अब वामदेवजीहरू समेतसँग पनि करिब करिब चाहिँ 39 वर्ष एउटै कमिटीमा बसेर काम गरेको हुनाले उहाँहरूलाई पनि मेरो निवेदन गराइ के छ भने बार्गेनमा समय खर्च गर्नुभन्दा होइन अहिलेको अवस्थालाई निरन्तर चाहिँ समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने बाटोमा के गर्दा अगाडि बढ्न सकिन्छ भन्ने कुरो ध्यान दिन म निवेदन गरेँ उहाँहरूलाई। र चाहिँ आदरणीय पार्टी अध्यक्ष केपी ओली समेत प्रचण्ड कम्युनिस्ट समेतलाई मेरो अनुरोध के छ भने तपाईँहरूले यदि समझदारी गर्नुभएको कुनै विषय छ, उहाँहरूको भनाइ छ नि त समझदारी अनुसार भएन, सबभन्दा धेरैचोटि प्रयोग भएको छ यो शब्द, यदि समझदारी गर्दा सोचेर गर्नु, समझदारी गरिसकेका भए होइन त्यो कुन ठाउँमा के भन्ने विषयमा चाहिँ बार्गेन नगर्नुहोस्।
भएन, माधवजीले भन्नुहुन्छ यो।
समझदारी गरिसकेपछि चाहिँ राजनीतिमा प्रतिस्पर्धा हुन्छ, दर्शन सिद्धान्त अब आदि इत्यादि विषयमा बहस हुन्छ, छलफल हुन्छ, तर एउटा समझदारीको सहमति गरिसकेको छ भने सहमतिबाट चाहिँ ब्याक हुने काम चाहिँ भर्सक नगर्नुहोस्, त्यसले राम्रो कहिले पनि गर्दैन। किन भन्दाखेरि चाहिँ सहमति जे गर्नुभएको छ हो भने मलाई त थाहा छैन त्यो त होइन, सहमति अनुसार अगाडि बढ्नुहोस्। र माधवजीहरूलाई पनि मेरो निवेदन गराइ के छ भने सहमति नभएको कुरालाई सहमति थियो, कुरो उठेको विषयलाई सहमति नै हो कि भन्ने ढङ्गले पनि प्रस्तुत नहुन उहाँहरूलाई पनि म निवेदन गर्न चाहन्छु। त्यसो गर्दाखेरि तपाईँहरूको पनि हित भइरहेको छैन, किन तपाईँहरूको प्रत्येक राजनीतिक दलको मूल्याङ्कन गर्ने होइन, यसको चाहिँ मेची महाकाली तराई हिमालमा रहेका र प्रवासमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भनेको चाहिँ यसको चाहिँ सोसल अडिट गरिराखेका हुन्छन्।
राम्रैसँग अडिट गरिरहेका हुन्छन्।
तपाईँले यसो भन्दै गर्दा नि,
त्यो राम्रैसँग अडिट गर्दाखेरि भनेको चाहिँ को इमान्दार को बेइमान, को ठिक को बेठिक होइन, मूलत त्यो ठिक बेठिक भनेको चाहिँ राष्ट्र जनताको हितको निम्ति चाहिँ आफ्ना विषय उठान गर्ने को होइन, आफ्नै निम्ति मात्रै चाहिँ एक दुईवटा सिटमा बार्गेनिङ गर्ने कुरा को हो भन्ने बारेमा हामीले लुकाएर राखे पनि नेपाली जनताले थाहा पाउँछन्। त्यसमा जनताभन्दा बाहिर केही पनि हुन सक्दैन। यो चाहिँ लोकतन्त्र भनेको पारदर्शिता पनि हो। भन्दाखेरि यस्तो स्थितिमा चाहिँ घरिघरि चाहिँ जनतालाई झस्काउने काम कहीँ कतै कसैले पनि नगर्नको लागि म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु।
तर तपाईँले यसो भन्दै गर्दाखेरि गठबन्धनलाई डोर्याएर लिएर जानुपर्ने, यसलाई सहज अवतरणमा पुर्याउनु पर्ने, यसका निश्चित उद्देश्य लक्ष्यहरू पक्कै होलान्, त्यही भएर हुँदा खाँदाको समीकरण तोडेर प्रचण्डजी यता आउनुभएको हो, तपाईँहरू ल्याउन सफल हुनुभयो प्रचण्डजीलाई, यहाँभित्र पनि केही न केही होला। त ती लक्ष्यहरू पुरा नगरिकन बिचमा यो टुटफुट हुन नदिने दायित्व नेकपा एमाले र त्यसको नेतृत्वको पनि रहन्छ। तर प्रदेशको स्थितिलाई हेर्ने हो भने सुदूरपश्चिममा गोरु नारेर हलो अड्काउँदै माधव चुटेको त देखिन्छ। धैर्य गर्नुहोस्, त्यहाँ निर्णय गर्न हतार नगर्नुहोस्, माधव नेपालका उम्मेदवारबारे सोच्नुपर्छ, यस्तो निर्देशन त ओलीजीले दिइराख्नु भएको छ भन्ने पनि आइरहेछ। यता मलाई प्रधानमन्त्री हुने बाटो छेकियो, म अर्को निर्णय गर्छु र देखाइदिन्छु भन्ने हप्की दप्की माधवजीको पनि चलिरहेछ। भनेपछि त्यो प्रदेशमा यस्तो किन भयो त माधवजीबारे?
अब यसबारेमा तपाईँले अहिले उठाउनु भएको विषयमा यदि माधव नेपाल कुमारलाई प्रधानमन्त्री हुने हुटुहुटी आइरहनु जरुरत किन छैन भने होइन, म त्यो केन्द्रीय कमिटीको बैठकको दृश्य मेरो आँखा अगाडि छ। उहाँ दुई ठाउँ चुनाव लड्नुभएको थियो र दुई ठाउँ हार्नु भएको थियो, तर पनि त्यहाँ चाहिँ बडो विचित्र ढङ्गले, म विचित्र किन भनिरहेको छु भने त्यहाँ चाहिँ प्रचण्डजीको अलि पछि गिरिजा बाबुको चाहिँ अलि पहिले हाम्रो केन्द्रीय कमिटीको बैठक चलिराखेकै ठाउँमा चाहिँ माधव नेपाललाई प्रधानमन्त्री बनाउने प्रस्ताव चाहिँ उहाँहरूबाट आयो। किन आयो त्यो थाहा छैन, उहाँहरूबाट आयो। आएपछि चाहिँ अब यो सदाशयपूर्ण ढङ्गले हो कि होइन के हो भन्ने ढङ्गले पनि अलिकति छलफल भएको थियो। जे जे भए पनि आइसकेका प्रस्ताव भएको हुनाले र पार्टीको त तत्कालीन महासचिव उहाँ नै हो होइन, र त्यो कुरोलाई स्वीकार गर्ने कुरो भएर उहाँ प्रधानमन्त्री भइसक्नु भएको छ। र नेकपा एमालेको 15 वर्ष चाहिँ भन्न चाहन्छु, करिब 16 वर्ष पार्टी प्रमुख भइसक्नु भएको छ र सबै जोड्ने हो भने त 32 सालमा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी बन्दाखेरि भनेको चाहिँ सिपी मैनाली सचिव हुनुहुन्थ्यो, उहाँ चाहिँ सेकेन्ड म्यान हुनुहुन्थ्यो। 35 सालको नेकपा माले गठन हुँदाखेरि सिपी मैनाली महासचिव हुनुभयो, उहाँ सेकेन्ड म्यान हुनुहुन्थ्यो। 39 सालमा जेन खनाल महासचिव हुँदाखेरि पनि सेकेन्ड म्यान चाहिँ माधव नेपाल हुनुहुन्थ्यो। र 46 सालमा जननेता मदन भण्डारी महासचिव भइसकेपछि चाहिँ उहाँले मदन भण्डारीको त्यो जिम्मेवारीलाई अन्तर्दिलबाट त्यति दिलैबाट एक्सेप्ट गर्नु भएन र चाहिँ पाँचौँ महाधिवेशनको बेलामा पनि त्यस्तो खुलेर सपोर्ट गर्ने कामहरू भएन। तर पनि के भन्दाखेरि चाहिँ त्यसपछिको त्यो घटनापछि अब उहाँ 16 वर्ष जस्तो चाहिँ पार्टीको प्रमुख भइसक्नु भएको व्यक्तित्व हुन्छ। अर्थात् नेकपा एमाले अथवा हामीले उहाँलाई पार्टीको चाहिँ 15-16 वर्ष प्रमुख मात्रै होइन, यो देशको प्रधानमन्त्री पनि बनाउने निर्णय एमाले केन्द्रले बनायो होइन। जेएन पनि 12.5 वर्ष पार्टी प्रमुख र अब चाहिँ प्रधानमन्त्री पनि बनाउने निर्णय गर्यो। भन्दाखेरि चाहिँ यही पार्टीले ती कुरा गरेको बेलामा त अरू बाँकी मान्छे पनि हुनुहुन्थ्यो नि त सबैजना, र पनि गरेको छ। भन्दाखेरि उहाँहरूले पनि यी सबै कुरालाई बिर्सेर होइन, अब फेरि दोहोरो हुनपर्छ कि पर्दैन भन्ने विषयमा चाहिँ होइन, अब सहमतिबाट भयो भने मलाई केही आपत्ति छैन, सहमतिबाट गर्नुहोस्, तर मलाई यो भए हुन्छ नत्र हुँदैन भनेर बस्नुभयो भने तपाईँको अहिले जुन इमेज बाँकी छ त्यो पनि जताततै रहँदैन है। मैले यति चाहिँ भन्नुपर्छ। यदि फेरि अहिले पनि आफ्नै निम्ति आफ्नै प्रधानमन्त्रीत्व केही समयको निम्ति तस्करी मस्करी गरेर चाहिँ नेपाल जनताको भावनामा चोट पुग्ने गरी चाहिँ अहिलेको समीकरणलाई अन्यथा ढङ्गले जाने सोच बनाउनु भयो भनेदेखि चाहिँ त्यो सबभन्दा बढी त्यसको क्षति भने चाहिँ उहाँलाई नै हुन्छ।
हुन्छ, उहाँले प्रधानमन्त्री हुने चाहना राख्नु भएको खण्डमा तपाईँले भन्नुभयो त्यो सुदूरपश्चिममा तपाईँहरूले उहाँलाई लखेट्न,
चाहनै राख्नुहुन्न भने होइन, ठिक छ, अर्को चुनाव होला, त्यसपछि के होला कसो होला सोचे भयो।
अब सुदूरपश्चिममा माधव लखेट्ने तपाईँहरूको भूमिका चाहिँ के त?
माधव लखेटिया भन्ने शब्द कृपया तपाईँले फिर्ता लिइदिनु भयो हुन्छ, किन भन्दाखेरि त्यहाँ चाहिँ जम्मा उहाँको 4 सिट छ, 4 सिटमध्ये कमसेकम चाहिँ लोकको नजरमा गिरेको मान्छे भन्दा नगिरेको मान्छेलाई अगाडि बढाउनुहोस् भन्ने एमालेका साथीहरूको माग हो। लोकको नजरमा सही होला गलत होला जे जे होला, लोकको नजरमा गिरेको हुनाले 4जना त हुनुहुन्छ, 4जनामा जो चाहिँ त्यहाँ अलि क्वेसन मार्कभित्र हुनुहुन्छ उहाँलाई नै बनाउनु पर्ने कुरा ठिक गर्नु भएन कि भन्ने कुरो हाम्रो पक्षबाट उठाएका हो। त्यो पनि अब त्यो नाइनास्ती गरिसकेकै अवस्था होइन, तर चाहिँ विश्वासको मत लिनु छ, आफ्नो जम्मा 4 सिट छ मुख्यमन्त्री समेत, अनि अब सँगैका सहयात्रीसँग कुनै सल्लाह नगरिकन चाहिँ विश्वास मत माग्ने तरिका जुन छ त्यो राम्रो भएन। कमसेकम चाहिँ त्यो त आफ्नो साइज अनुसार चाहिँ उहाँहरूले चाहिँ रेस्पोन्स गर्नु भएन भन्ने कुराले अड्किया छ। मलाई लाग्छ यो चाहिँ 1-2 दिनमा यो पनि टुङ्गो लाग्ला, किनभने त्यो विश्वासको मत लिने समय अझै 12-14 दिन बाँकी छ होइन।
ठिक छ, यो
त्यो बेलासम्म के हुन्छ, सुदूरपश्चिमकै सवाल भनेको अन्तिम सवाल हुँदैन। तर यहाँनिर म चाहिँ आदरणीय माधव कमरेडलाई चाहिँ मेरो अनुरोध के छ भने होइन, यो आफ्नै निम्ति चाहिँ बढी चिन्तित हुने कुराहरूले देशको हित गर्दैन, म यति मात्रै भन्न चाहेँ।
ठिक छ, यो विषय सुदूरपश्चिमको निर्णय आएपछि फेरि छलफल गरौँला। अब यो अहिलेको जुन परिस्थिति छ, यो परिस्थितिका बीचबाट बजेट ल्याउनु पर्नेछ र यो रवि लामिछाने रासोपाका सभापति, अहिलेका गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्रीलाई बोकेर, भारी बोकेर हिँड्न नेकपा एमालेलाई लाजागाला होला कि भने जस्तो स्थिति पनि देखा परिरहेछ। काङ्ग्रेसले जटिल प्रश्न उठाइरहेछ। काङ्ग्रेस कति चोखो अर्कै कुरा हो, तर प्रश्न उसले जटिल ढङ्गले उठाइराखेको स्थिति छ। यस्तो बेला छानबिन समिति बनाऊ भने गृहमन्त्री गृहमन्त्री भइराख्न नैतिक अधिकार कस्तो रहन्छ कि रहँदैन? एक दोस्रो, बजेट कसरी आउँछ? काङ्ग्रेसको अवरोधका बीच बजेट आउने स्थिति के छ बताइदिनुहोस् त यो बजेटको कुरा।
अब यो बारेमा पहिलो नम्बरमा सहकारी क्षेत्रको समस्यासँग सम्बन्धित विषय तपाईँले सोधे होइन, त्यो यही विषयमा के छ भने सहकारीको विषयमा कै कारणले रविको बारेमा विषय उठाउने हो भने समस्या रविको मात्रै नभएको हुनाले समय पहिले 5वटा कि 6वटा टेलिभिजनमा मैले भनिसकेको छु कि त्यो संसदीय समिति होइन, उच्च स्तरीय, मैले त तोकेरै भनेको छु, सर्वोच्चको न्यायाधीशकै अध्यक्षतामा बनाउने हो कि हाई लेभल बनाएर सहकारी क्षेत्रमा उत्पन्न भएका समस्या, ओभरअल समस्या हल गर्ने गरी चाहिँ एउटा चाहिँ कार्यदल बनाउन जरुरी छ, महत्त्वपूर्ण अधिकार सम्पन्न कार्यदल बनाउन जरुरी छ र त्यसको निम्ति चाहिँ राजनीतिक दलहरूले बहस गरून् भनेर चाहिँ अनुरोध गरेको छ।
तपाईँसँग म आउँछु, त्यो सहकारीमा डिटेलमा आउँछु म अहिले।
त्यो 3-4 जस्तो टेलिभिजनमा मैले पछिल्लो चाहिँ न्युज 24 पनि भने जस्तो लाग्छ। त्यसले गर्दा मेरो भनाइ त्यही हो। तर संसदीय समिति चाहिँ मेरो पनि संसदीय अभ्यासको लामै अनुभव भएको हुनाले संसदीय समिति टाउको गनेर त्यहाँ चाहिँ अब त्यो रिपोर्ट आउने गर्छ। कहिलेकाहीँ रिपोर्ट कस्तो भएको छ भन्ने कुरो पनि हामी भुक्तभोगी भइसकेका छौँ। त्यसले गर्दा त्यसले समस्या हल गर्दैन। किन समस्या भनेको चाहिँ क ख ग एकजना दुईजनाको मात्रै प्रश्न होइन, अलि धेरै ढङ्गले हेर्नुपर्ने भएको हुनाले त्यसभित्र अब राम श्याम हरि को को पर्छन् त्योभित्र गर्ने गरी अब त्यो उच्चस्तरीय छानबिन कमिटी बनाउनुपर्छ भन्ने मेरो भनाइ हो। मैले व्यक्त पनि गरिसकेका हुनाले अब गत 10-12 दिनदेखि मैले यो धेरैवटा टेलिभिजनमा भनिसकेका पनि छु। त्यो भएको हुनाले त्यो गर्न उपयुक्त हुन्छ। त्यो चाहिँ छानबिन नै गर्नुहुन्न भन्ने होइन। कुनै पनि मान्छे, एउटा म उदाहरण दिन्छु, नेल्सन मण्डेला, जसलाई नेपाली जनताले निरङ्कुशता विरोधी सङ्घर्षमा नेल्सन मण्डेलालाई आफ्नो एउटा चाहिँ जस्तो हाम्रा पनि धेरै 17 वर्ष 18 वर्ष जेल बसेर सङ्घर्ष गरेर लोकतन्त्र ल्याउन मद्दत गरे जस्तै मानिन्थ्यो। अब त्यो नेल्सन मण्डेलालाई पछि आएर के भयो भनेपछि चाहिँ विनी मण्डेला, जसले 27 वर्ष उहाँ जेल पर्दाखेरि बाहिर बसेर उहाँको प्रतिष्ठालाई अपलिफ्ट गर्दै अगाडि बढाउँदै र त्यो पार्टीलाई र चाहिँ नेल्सन मण्डेलाको अवस्थालाई माथि उठाउन योगदान गर्नुभयो। पछि लोकले के भन्यो भनेपछि चाहिँ एउटा कुनै घटनामा अब विनी मण्डेलाको पनि हात छ भनेर चाहिँ लोकले जुलुस निकाल्न थाले भन्न थालेपछि चाहिँ नेल्सन मण्डेला उहाँ बितिसक्नुभयो, उहाँले के भन्नुभयो भने विनी मण्डेलाले ती दोष गरेको होइन, तर पनि लोकले दोष लगाएको हुनाले, लोकले त्यस्तो भनेको हुनाले अब विनी मण्डेलासँग म सम्बन्ध चाहिँ विच्छेद गर्छु भनेर उहाँ चाहिँ उहाँलाई उनी निर्दोष छिन्, तर पनि लोकलाई मैले त्यो विषय बोध गराउन नसकेको हुनाले चाहिँ भनेर गर्नुभयो भन्दा कहिलेकाहीँ के हुन्छ भने दोष लाग्ने बित्तिकै त्यो दोषमा सत्यता नहुन पनि सक्छ, हुन पनि सक्छ। त्यो भइसकेपछि चाहिँ त्यहाँबाट मुक्त हुनको निम्ति चाहिँ हामी हर कोही तयार हुनुपर्छ र यसमा चाहिँ नेपाली काङ्ग्रेसले माग गरेको संसदीय समिति नै ले त समस्या हल गर्दैन मेरो अहिलेसम्मको अनुभवमा। तर चाहिँ यो हाई लेभल छानबिन समिति जसमा व्यक्तिको तोक्नु परेन, कसैको तोक्नु परेन, मैले यो आज बोले होइन, 10-12 दिनदेखि चाहिँ
होइन, बोल्नु भएको छ तपाईँले, यति राम्रो कुरा राख्नुभयो होइन, तर यही कुरा तपाईँको नेतृत्वले राखेको भए त अझ प्रभावकारी हुन्थ्यो होला। उहाँ त रवि बोक्ने बालेन टोक्ने ठाउँमा आइपुग्नु भयो नि त केपी ओली। अहिले झ्याप्पै काँधमा रवि रासोपा बोकेर हिँड्नु भएको छ केपी शर्मा ओलीज्यू, यता बालेनलाई दनक दिएको दिए हुनुहुन्छ। यो चाहिँ के हो भन्ने कम्तीमा ओलीजी जस्तो नेताले लागेका आरोपहरू आम रूपमा यस्तो प्रश्न उठिसकेपछि तिमीले जवाब देऊ, समर्थन गठबन्धन आफ्नो ठाउँमा छँदैछ, तिमी आफ्नो ठाउँमा जवाब देऊ भनेर रविलाई भनिदिनु पर्ने सट्टा उहाँ त अर्कै कुरा भन्दै हुनुहुन्छ, बन्दैन छानबिन समिति भन्दै हुनुहुन्छ।
होइन, यस्तो छ। रविको बारेमा संसदीय समिति भनेको चाहिँ मिनी पार्लियामेन्ट भनिन्छ र कुनै पनि इस्यु आएपछि चाहिँ निष्कर्षमा पुग्ने मूल थलो भनेको चाहिँ समितिहरू हुन्। समिति यस्तो यो हाम्रो जस्तो चाहिँ लोकतान्त्रिक व्यवस्थामा त्यो हुन्छ, किनभने फुल हाउसमा चाहिँ टाउको गन्ने र हुन्छ हुन्न भन्ने मात्रै हुन्छ, व्हिप लाग्ने हुन्छ। समितिमा व्हिप लाग्दैन, समितिमा दिल खोलेर एक्लै हुनेले पनि दिल खोलेर कुरा राख्न पाउने हुन्छ। त्यहाँ चाहिँ भएका छलफलहरूमा पनि उहाँले चाहिँ अब आफ्ना कुराहरू राख्नुभयो भन्ने मैले सुनेको छ, के राख्नुभयो, कति सेटिस्फाइड गर्नुभयो, त्यो चाहिँ चर्चा बाहिर आएको छैन। भन्दाखेरि चाहिँ मैले र चाहिँ मेरो पार्टी नेकपा एमाले कुनै पनि दोषीलाई दोषमुक्त यत्तिकै गरिदेऊ भनेर भन्दैन, भनेको पनि छैन, भन्दैन।
तर ओलीजीले अलिकति रवि बोकेर र बालेनलाई ठोकेको देखियो,
र म आउँदैछु होइन, तपाईँले अब यो जुन रवि बोकेको पनि होइन, किन रविको भनेको चाहिँ 21 सिट छ होइन, 21 सिट भएको एउटा राजनीतिक दल हो। त्यो चाहिँ जनताले मतदान गरिसकेपछि जनताले तपाईँ 48देखि मात्रै सम्झिनुहोस्, 15 सालमा सम्झिनुहोस्, कस्ता कस्ता मान्छेले जितेर कस्ता कस्ता मान्छेले हारे, पुष्पलाल जस्तो व्यक्ति त हार्नुभयो 15 सालमा र कस्ता कस्ता जितेदेखि लिएर तपाईँ यो पछिल्लो त तपाईँहरूलाई पनि थाहा छ।
जनताले बोकेर पुर्याइदियो त्यहाँ।
भन्दाखेरि चाहिँ एउटा राजनीतिक दल आइसकेपछि त्यो दलीय हैसियत उसको जे हो त्यसलाई रेस्पोन्स गर्ने कुरो हो। बालेनलाई ठोक्ने भनेको बालेनलाई चाहिँ उहाँको भनाइ के हो भने होइन, 4 घोगा मकै पोलेर 2 वर्षको नानी काखीमा च्यापिराखेका मान्छेलाई लात्तीले हान्दै ती बच्चालाई चाहिँ फ्याल्दै त्यहाँ भएको चाहिँ मकै पोल्ने साधनहरू पनि उठाएर लाने र अब अहिले करिब करिब 1 लाख मान्छे विस्थापित भएको छन् काठमाडौँबाट। काठमाडौँको हरेक 5वटा पसलमा एउटा पसल चाहिँ टुलेट भनेर बस्नुको कारण र चाहिँ त्यसपछि हरेक घरमा होइन भाडा बस्ने, किन 1 लाख मान्छे बाहिरिसकेपछि त होइन कोही विदेशतिर गए कोही गाउँतिर गए, त्यो भएको छैन भनेपछि पुरै अर्थतन्त्रको मन्दीको अवस्था यो सिर्जना भएको छ। त्यसले गर्दाखेरि चाहिँ ठिक छ, अब कतिपय कुरो चाहिँ गर्नुपर्ने काम हुन्छ, तर त्यो सिस्टमबाट गर्नुपर्छ। र चाहिँ यो देश भनेको जनताको हो, जनताको माथि शासन गर्नेको मात्रै देश होइन। यो देशको चाहिँ होइन घर जग्गा केही नहुने भूमिहीन किसानको पनि श्रमिकहरूको पनि यो देश हो। जति अधिकार चाहिँ बालेनलाई छ त्यति अधिकार त्यो मकै पोलेर बस्ने नानीलाई पनि छ। अनि जति अधिकार बालेनको छ त्यत्तिकै चाहिँ अब झुङ्गी झुपडी बस्छ, विकल्प चाहियो नि त, ऊ कहाँ जाने त भोलिदेखि। अनि मान्छेले के भन्छन् भनेपछि यहाँ चाहिँ म तथाकथित शब्द अलिक बढी हुन्छ कि इकोनोमिस्टहरूले नि भन्छन् होइन, अब जानु पर्यो नि गाउँमा चाहिँ ल चाहिँ अब तेह्रथुमको एउटा डाँडामा चाहिँ 2 रोपनी जग्गा छ जहाँ सिँचाइ हुँदैन, त्यहाँबाट चाहिँ बाँच्न सक्ने नभएपछि चाहिँ त्यो बाँझो जग्गा छोडेर चाहिँ यहाँ आएर चाहिँ भारी बोक्नेदेखि लिएर विभिन्न पेसामा काम गरेका मान्छेहरू चाहिँ छन्, उनीहरूको बास बस्नुपर्ने हुन्छ। भन्दाखेरि चाहिँ यो परिस्थिति भनेको विकल्प रहित ढङ्गले हटाउन संसारमा अब जस्तो इन्डिया विश्वको 5औं शक्ति राष्ट्र भनेर घोषणा गरिराखेको छ, 5औं, तर संसारको सबभन्दा ठुलो झुङ्गी झुपडी बस्ती कहाँ छ भन्दाखेरि बम्बईमा छ। इन्डियाको सबभन्दा हेभी पपुलेटेड चाहिँ सहर पनि बम्बई हो र चाहिँ झुङ्गी झुपडी बस्ती होइन स्लमको सबभन्दा ठुलो विश्वभरिकै होइन, विश्वभरि 216वटा देश छन्, त्यसमध्येमा सबभन्दा ठुलो चाहिँ झुङ्गी झुपडी भएको पनि त्यहीँ छ। भन्दाखेरि चाहिँ त्यसले गर्दा यसको निम्ति भनेको चाहिँ संसारमा विभिन्न ठाउँमा थाइल्यान्ड लगायतका अन्त पनि के छ भने 4 बजेदेखि 7 बजीसम्म बेलुका चाहिँ पेटीमा बसेर काम गर्न पाउने, दिनभरि डिस्टर्ब हुन्छ भनेर यस्तो चलन छ। भन्दाखेरि यस्ता केही केही उपाय नभइकन जब चाहिँ शक्ति प्रयोग गरेर पुरै एउटा तानाशाहले गर्ने जस्तो चाहिँ लाठी लिएर डोजर लिएर चाहिँ ठोकठाक गर्दै लखेटिया कुरोलाई मेरो अध्यक्षले चाहिँ स्वागत गर्नु पर्थ्यो भन्ने तपाईँको चाहना हो भने त्यस्तो स्वागत गर्नुभयो भने यो केशव बडाल चाहिँ त्यसलाई राम्रो मान्दैन। यो पनि म पनि एक काठमाडौँ महानगरपालिकै वासी हो, आज होइन, मेरो नागरिकता यहीँ हो, अरू जिल्लामा चुनाव लडेको भए पनि यहाँको सिफारिसमा चुनाव लड्या हो होइन, यसको मलाई पनि माया छ होइन। त्यसले गर्दा चाहिँ कुरो के हो भन्दाखेरि चाहिँ सुव्यवस्थित सहर हुनुपर्छ भन्ने मेरो धेरै पहिलेदेखिको, जस्तो 48मा म सांसद भएकै बेलामा काठमाडौँका सबै नदीको दायाँ बायाँ भनेको 4 लेनको सडक हुनुपर्छ, ताकि भोलि पर्सि गएर नदीको दुई किनारमा पिलर राखेर माथिबाट चाहिँ त्यो ट्रली चलाउनु पनि सकिने होस् भनेर चाहिँ आवाज उठाउने मान्छे भयो म।
सकिने होस्,
त्यसले गर्दा सुन्दर र व्यवस्थित सहर बनाउनुको निम्ति चाहिँ हुनु हुँदैन भने होइन, तर त्यसको तात्पर्य यो नेपाल आमाको सन्तानलाई पुरै काखमा बच्चा लिएको बच्चालाई चाहिँ फ्यालेर होइन, त्यतिखेर त्यो दृश्य देखेपछि मेरो आँखामा आँसु रोकिएन हेर्नुहोस् होइन, म अलि त्यो कमजोर पनि होला त्यो विषयमा।
राम्रो कन्सेप्ट हो।
भन्दाखेरि नेपाल आमाको सन्तान जो बाँच्नको निम्ति बेलुका चाहिँ चार माना पिठो लगेर चाहिँ खाने अवस्थामा गइरहेका मान्छेलाई चाहिँ लफन्याएर लखेटेको र दमन गरेको कुरो चाहिँ त्यसलाई स्वागत गर्नु पर्थ्यो भन्ने चाहिँ तपाईँको पनि भावना होइन होला भन्ने मलाई लाग्छ।
तर सुधारका निम्ति कतिपय निर्मम अभ्यासहरू पनि हुनुपर्छ नि त। काठमाडौँको अस्तव्यस्तता, काठमाडौँको व्यथिति, यी सबै कुरामा एउटा नकारात्मक पाटो त हो, तर सकारात्मक पाटो पनि त सँगसँगै होला।
निर्मम
काठमाडौँलाई व्यवस्थित गर्ने कुरामा त एउटा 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 व्यवस्थित गर्ने सवालमा एउटा भूमिका त उठाउनु पर्थ्यो होला नि त।
होइन, तपाईँलाई सोधेँ मैले, ठिक छ, व्यवस्थित गर्नुपर्छ भन्ने कुरा मेरो विमति होइन। भनेपछि चाहिँ त्यसरी लखेट्नु, लात्ताले हान्दै गर्नु, लाठी गर्दै गर्नु, घायल बनाउनु र नेपाल आमाको सन्तान ऊ जति अधिकारवाला हो ती पनि उति अधिकारवाला हुन्।
त्यो त अमानवीय कुरा भयो, त्यो त गलत भयो, त्यो त आलोच्य छँदैछ।
एउटा अधिकारवालाले अर्को अधिकारवालामाथि चाहिँ गरेको ज्यादतीलाई स्वागत गर्नु पर्थ्यो भन्ने तपाईँको भनाइ हो भने म चाहिँ के हो भने
होइन, त्यो गलत छ, त्यो शैली होइन, त्यो होइन, त्यो मानवाधिकार विरुद्ध छ, त्यो गलत छ। तर सुधार गर्ने कुरा पनि त सरकार आवश्यकता छ नि त।
तपाईँलाई एउटा कुरो बताउँ होइन, मैले आफ्नो कुरो बताए जस्तो होला। 27-28 सालतिरदेखि म काठमाडौँ अब चाहिँ जुन बेलामा आउँथेँ, आएपछि भनेको यहाँ ठेलागाडा चलाउने, रिक्सा चलाउने, भारी बोक्ने मजदुरहरूको बिचमा राति चाहिँ खास गरी धर्राको वरिपरिका ठाउँमा बस्नेहरूको राति 9 बजेदेखि 11 बजीसम्म प्रशिक्षण गर्न जान्थेँ सुकुलामा बसेर। अनि त्यसपछि म आफ्नो अब डेरामा गएर बस्थेँ। भन्दाखेरि चाहिँ त्यो वर्ग त्यसै उहाँहरूकै आग्रहमा संसार बनाउने श्रमजीवी जनता हुन् भन्ने पुस्तक चाहिँ 36 सालमा प्रकाशित भयो। 8वटा एडिसनमा 80-82 हजार प्रकाशित भएको छ। भन्दाखेरि प्रश्न के हो भने त्यो मेरो भनाइ भनेको चाहिँ बालेनको जति अधिकार छ ती नागरिकको पनि अधिकार चाहिँ बराबरी छ भन्ने कुरामा लाई म कहिल्यै पनि त्यो उदारतापूर्वक कहाँ बराबरी छ र ऊ त महान हो, ती मान्छे चाहिँ सडकमा बस्ने मान्छे अपराधी हुन् भनेर कसैले भन्छ भने त्यसलाई म स्वागत गर्न सक्दिनँ।
त्यो दुई मत भएन त्यसमा।
म मर्न तयार हुन्छु, तर म त्यसलाई त्यो ठिक गर्यो भनेर भन्न मेरो मनले दिँदैन। श्रमजीवी वर्गको निम्ति चाहिँ 51 वर्षको मेरो चाहिँ सम्पूर्ण जीवन, मेरो बुद्धि विवेक वर्ग क्षमता चाहिँ खर्च गरेको भनेको त्यो वर्गको निम्ति हो।
अनि ठिक छ, ठिक छ बडालजी, त्यो
त्यसले गर्दा चाहिँ जसको हातमा पावर छ त्यो चाहिँ महान हो, उसले गरे सबै ठिक हो। जो चाहिँ जसको हातमा पावर छैन र उसको चाहिँ बिहानै बेलुका छाक टार्ने, छोराछोरीलाई चाहिँ औषधि गर्ने, अब चाहिँ स्कुल पठाउने पनि आधार छैन, उनीहरूलाई चाहिँ व्यथिति बनाउने कुरालाई स्वागत गर्नु पर्थ्यो भनेर चाहिँ भन्ने कसैको भावना छ भने त्यस्तो कुरालाई स्वागत गर्यो भनेदेखि चाहिँ नेकपा एमाले त्यस्तो कुरालाई स्वागत गर्छ भनेदेखि चाहिँ मैले विचार गर्नुपर्ने हुन्छ।
ठिक छ, यो एउटा सन्दर्भ हो, बालेनको प्रसङ्ग के हो ओलीजीले गरेको भन्ने कुरा मैले तपाईँसँग जिज्ञासा राखेँ। अर्को प्रसङ्ग, तपाईँ सहकारी महासङ्घको अध्यक्ष भएर सहकारी क्षेत्रबाट समाजवादको अभ्यास गर्नुपर्छ, समाजवादतर्फ जाने समुन्नत तरिका भनेको सहकारी हो, सहकारी पनि एउटा माध्यम हुन सक्छ भन्ने सपना बोकेर दर्जनौँ पुस्तक पनि लेख्नुभयो, सहकारीको सङ्घको अध्यक्ष भएर नेतृत्व पनि गर्नुभयो। त्यस्तो खालको सपना र माध्यम देखेको सहकारी आज लुटी खानेहरूको अखडा हो, यो चाहिँ सुदखोरहरूको धन्दा गर्ने थलो हो भने जस्तो अपव्याख्या गर्ने र कलङ्क बिहोर्ने ठाउँमा यो सहकारी जस्तो पवित्र चिज आइपुगेको छ। तपाईँलाई कस्तो लागेको छ?
यसबारेमा सुन्नुहोस् न, अब म ठिक छ।
यो के कारणले यस्तो भएको छ बताउनुहोस् त।
अब पहिलो नम्बरमा के छ भने संसारमा कुनै पनि समुदायभित्र, कुनै पनि पेसा व्यवसायभित्र 100% असल मात्रै भएको पनि थाहा छैन। आज होइन, 5000 वर्षको अनि महाभारत कालदेखिको हिस्ट्री हेर्दै जाँदाखेरि चाहिँ त्यहाँका पात्रहरूको विषयमा हेर्दाखेरि त्यो पाइँदैन। त सहकारीको बारेमा चाहिँ पहिले पनि म त्योभन्दा पहिले पनि सहकारी कर्मी हो र बहुदल आउने बित्तिकै त्यतिखेर कृष्ण भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो र चाहिँ म अब होइन, म सन्दर्भ भन्दैछु कि कृषि भूमिसुधार वन मन्त्री झलनाथ खनाल हुनुहुन्थ्यो र त्यतिखेर मैले तत्कालीन महासचिव जननेता मदन भण्डारीले भने र यो सहकारी क्षेत्रलाई अगाडि बढाउनुको निम्ति चाहिँ केही नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर चाहिँ मैले अनुरोध गरेपछि उहाँले अब उहाँको सल्लाहमै राधाकृष्ण मैनालीको अध्यक्षतामा सुभाषचन्द्र नेमाङ, कुलचन्द्र अधिकारी, भोगेन्द्र चौधरी, मुकुन्द सत्यालको सहकारी महासङ्घ परामर्शदात्री समिति भनेर बनाउनु भयो र त्यसले 40 जिल्लामा गएर अध्ययन गर्यो।
अनि सहकारीको लामो अनुभव छ तपाईँसँग।
यी तमाम विषय समेत भएर 48को प्रतिनिधि सभाको सदस्यको हैसियतले प्राकृतिक संसाधन वातावरण समितिमा रहेर पहिलोचोटि विश्व सहकारीसँग, विश्व सहकारीको चाहिँ लामो इतिहास भइसकेको थियो, 1895मा स्थापना भएको विश्व सहकारीको दर्शन सिद्धान्त मूल्य मान्यता अनुसार अगाडि बढ्ने ऐन निर्माण गर्ने काम 48मा हामीले गऱ्यौँ। 49 सालमा सहकारी विकास बोर्ड ऐन बन्यो। त्यो बोर्ड ऐन भनेको चाहिँ आम सहकारी कर्मी, सहकारी संस्था र राज्यको बिचको पुलको भूमिका निभाउने हो। आम सहकारीका समस्या लिएर राज्य चाहिँ राज्यलाई त्यो समस्या हल गर्नको निम्ति चाहिँ पुलको भूमिका निभाउने काम गर्ने र अनि सहकारी क्षेत्रलाई ठिक बाटोमा हिँडाउनको निम्ति पनि भूमिका निभाउने भनेर सहकारी विकास बोर्ड ऐन 49मा एक वर्षपछि त्यो पनि हामीले बनायौँ, हाम्रो बुद्धिले भ्याएसम्म बनायौँ। र त्यो स्थिति भइसकेपछि त्यो अनुसार काम भयो कि भएन त्यो आफ्नो ठाउँमा छ। त्यसपछि वर्तमान संविधानमा पनि प्रस्तावनामा समाजवाद उन्मुख अर्थव्यवस्था राख्न मिल्छ कि मिल्दैन भन्ने विषयमा चाहिँ मैले नाउँ लिन चाहन्न। 10 जना जति त्यस्तो शब्दको विरोधमा चाहिँ लाग्नुभयो र धेरै पछि मात्रै उहाँहरूलाई कन्भिन्स गर्न सकियो र प्रस्तावना भयो, धारा 4 भयो, धारा 50, धारा 51मा तीन खम्बे अर्थनीति भनेर अगाडि बढाएको छ। र संयोग भन्नुपर्छ, म सधैँ सांसद त छैन, 18 वर्ष छैन बिचमा, तर पनि 74को ऐन बनाउँदाखेरि पनि म महासङ्घको अध्यक्ष र त्यसपछि चाहिँ ओमदेव मल्ल उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि त्यही सदस्य हो। र हाम्रो बुद्धि विवेकले भ्याएछन् 74को ऐन हामीले बनायौँ भन्दाखेरि त्यो ऐनलाई लागू गर्ने कुरा मात्रै गरिदिएको भए, राज्यले गरेको भए अहिलेको समस्या आउन्थेन। एउटा मैले यो सन्दर्भ भने। अर्को कुराहरू चाहिँ अहिले सहकारीमा समस्या सबै त्यस्तो हो कि भन्ने ढङ्गले प्रचार भइराखेका कुरालाई मलाई कटक्क दुःख छ। कुरो के हो भनेदेखि चाहिँ होइन, ठिक छ, म त्यहाँ पनि आइपुग्छु।
त्यसको मतलब नीतिगत समस्या छ भन्ने कुरा हो तपाईँको, अघि भन्नुभयो नि।
30,000 प्राइमेरी सहकारी छन्। 30,000 प्राइमेरी सहकारी मध्ये 100वटा चाहिँ नियतवश, अब त्यो ठग्ने नियत त्यहाँभित्र छ भन्ने मेरो विश्लेषण हो। 100 जति त्यो छ भने अर्को 400 चाहिँ एनजिओ के हो, सहकारी के हो, कम्पनी के हो भन्ने पनि छुट्याउन नचाहने, नजान्ने त म भन्दिनँ, उहाँहरू बहुत ठुल्ठुला विद्वान हुनुहुन्छ अहिले ठगेर हिँड्ने भनेर चर्चामा आएका पनि। त्यसले गर्दा चाहिँ 500 हो। 500 भनेको 30,000 500 भनेको 1.5% हो, 1.5%मा प्रब्लम छ। यो प्रब्लम हल गर्नको निम्ति चाहिँ होइन, यही बिचमा पनि म समेत पनि जाउँ भन्ने अब ठाउँमा डेलिगेट पनि गएको छ। यसको निम्ति भनेको उच्चस्तरीय छानबिन बनाएर यो अवसरको रूपमा पनि ल्याउँ, किन तथाकथित सहकारी र साँच्चैको सहकारीको बिचमा चाहिँ डिमार्केसन हुने अवसर पनि हो। त्यसले गर्दा त्यही त त्यसको निम्ति भनेको जो सहकारीको साइनबोर्ड झुन्ड्याएर सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति विपरीत गर्छन् ती दण्डित हुनुपर्दछ।
अवसर पनि हो, नीतिगत सुधारको ठुलो एउटा बाटो पनि खोल्छ।
जो सही सहकारी हो त्यसको सुरक्षामा राज्य उभिनुपर्छ, त्यसको निम्ति अगाडि बढाउनुपर्छ भनेर हामीले भनिराखेका छौँ र ती कुरा भयो। अर्को कुराहरू भनेको केही मान्छे खराब भएकोलाई एउटा उदाहरण दिएर म टुङ्ग्याउँछु तपाईँको यो प्रश्नमा कि अब उपेन्द्र देवकोटा बित्नुभयो, धेरै होइन भारी बोक्ने श्रमिक गर्ने मान्छेहरू चाहिँ क्षत विक्षत भएर मासुको थुप्रो भएको जस्तो मान्छे भएको बेलामा दिनभरि 3टा अपरेसन गरेको म घर पुगेको छु, टाई पनि खोलाएको छैन भनेर उपेन्द्रले भन्दाखेरि चाहिँ यो मान्छे यताउति भयो भने उनका बच्चाहरू 5जना भोकै मर्छन्, त्यसले गर्दा टाई नखोलिकन आइदिनु पर्यो डाक्टर साहब भनेपछि आएर रातभरि बसेर भोलिपल्ट बिहान 5:30 बजे सम्म अपरेसन गरेर बचाएर तिनका बच्चाहरू एउटा अहिले चाहिँ डिएसपी छ, उनको बच्चा उहाँले बचाएको मान्छेको बच्चा एउटा चाहिँ इन्जिनियर छ, यो छ भन्दाखेरि चाहिँ यस्ता डाक्टर पनि छन्। भगवान कोइराला त भगवानै हुन् फेरि होइन, भगवानै हुन्, त्यो मेरो निम्ति पनि धेरै मान्छेहरूको जीवन रक्षा गरेको छ। तर डाक्टरभित्र पनि त किडनी बेहोस पारेर किडनी चोर्ने डाक्टर पनि छन् यो दुनियाँमा भन्ने कुरा आउँछ।
छन् बच्चा चोर्ने, किडनी चोर्ने देखिए नि त।
भन्दाखेरि चाहिँ कुरो के हुन्छ भने एक दुईवटा मान्छे खराब भयो भनेर त्यो सिँगै समुदायलाई हिट गर्ने कुरा हामी नगरौँ है। त्यसले प्रकारान्तरले यो देशको हित गर्दैन। त्यसले गर्दा चाहिँ खराबलाई खराब, असललाई असल भन्ने आँट गर्नुपर्छ। र राज्यलाई तपाईँको मिडिया मार्फत के भन्छु भने सबै सहकारी खराब होइनन्, खराबलाई हामी दण्डित गरेै छोड्छौँ र असलको सुरक्षाको निम्ति राज्य तयार छ भन्नु पर्यो नि त। जन्मदिने सरकारले, दर्ता गरे त राष्ट्रिय सहकारी महासङ्घले होइन, बच्चा सहकारी केन्द्र सङ्घले होइन, कृषि सहकारी केन्द्र सङ्घले होइन, दर्ता राज्यले गर्छ। बच्चा जन्माउने अनि त्यो चाहिँ खुवाउने पनि नगर्ने, प्याउने पनि नगर्ने, बिरामी अस्पताल नलाग्ने बाबाआमालाई के भन्नुहुन्छ तपाईँ? हो, त्यस्तै राज्यले दर्ता गरेपछि राज्य पनि 761वटा राज्य छ, 753 पालिका, त्यसले पनि दर्ता गर्छ, 7वटा प्रदेशले गर्छ, केन्द्रले गर्छ। दर्ता गर्ने अनि त्यसले ठिक गरेको छ कि बेठिक नहेर्ने गर्न पाइँदैन। त्यसले दर्ता गर्ने निकाय भनेको उसले ठिक बाटोमा सहकारीको दर्शन अनुसार अगाडि बढेको बढेन भन्ने कुरो हेर्ने दायित्व हुनुपर्छ। र इमिडिएट राष्ट्रिय सहकारी महासङ्घ जुन विषयको सहकारी हो त्यहाँबाट एकजना प्रतिनिधि, सहकारी मन्त्रालय विभाग र आवश्यक पर्दाखेरि ठुल्ठुलो सहकारी छ भने राष्ट्र ब्याङ्कको पनि कोअपरेसन गरेर निरन्तर बाह्रै महिना बाह्रैकाल खोल्ने अफिस खोलेर त्यो अनुगमन गर्नुपर्छ र ठिकलाई ठिक बेठिकलाई बेठिक जानुपर्छ। किनभने अहिले सहकारीले राज्यलाई राज्यको बिना लगानी गरेको योगदान भनेको चाहिँ तपाईँ छक्क पर्नुहुन्छ। कुल गार्हस्थ उत्पादनमा 5% योगदान छ, वित्तीय क्षेत्रमा 20% योगदान छ र 75 लाख सेयर सदस्य मध्ये 56% महिलाहरू हुनुहुन्छ। यो देशको सबभन्दा पछाडि परेका राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया, मुसहर, चमार, डोम, खप्पे, हलखोर समेत यो गत वर्ष नेसनल एवार्ड पाउने त्यो समुदायबाट हुनुहुन्छ। भन्दाखेरि चाहिँ यसले जुन योगदान गरेको छ, 1 लाखलाई डाइरेक्ट रोजगारी दिएको छ र इन्डाइरेक्ट 12 लाखलाई रोजगारी दिएको छ र सहकारी सबै सहकारीमा गरिकन 2,47,000 चाहिँ सञ्चालक र लेखा समिति छन्। भनेपछि यो 500वटा संस्था सङ्घमा आएको प्रब्लमले गर्दा भयभरका सहकारीले अप्ठ्यारो पर्ने काम गर्नु हुँदैन। यसको निम्ति राज्यले उच्चस्तरीय आयोग बनाएर, आयोग अब कार्यदल के भन्नुहुन्छ, अधिकार सम्पन्न बनाएर ठिक र ठिकलाई बेठिक र बेठिक भनेर बेठिकलाई र ठिकको बिचमा डिमार्केसन गर्ने अवसरको रूपमा यसलाई लिनको निम्ति म सरकारका सबै सम्बन्धित अङ्गलाई पनि अनुरोध गर्न चाहन्छु। म
हवस् बडालजी, समय दिनुभयो। राजनीति, सहकारी, अहिलेको चुनौती, गठबन्धनको अवस्था र यसले सिर्जना गर्न सक्ने सवालहरूमाथि केन्द्रित रहेर र नेकपा एमालेको अहिलेको भूमिका, गतिविधि समेतलाई जोडेर कुराकानी गर्ने समय प्राप्त भयो। धेरै लामो समयपछि तपाईँ हामीले संवाद गर्न पायौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। तपाईँको स्टुडियोमै आएर चाहिँ म पहिलोचोटि हो, फेरि पहिलोचोटि, तर चाहिँ अन्त चाहिँ तपाईँले अब त्यो पनि अहिले चाहिँ अलि लामै समय भयो, ग्याप भएको थियो, माया गर्नुभयो, स्नेहपूर्वक बोलाउनु भयो, त्यसको लागि चाहिँ म सम्पूर्ण दर्शक महानुभावको तर्फबाट पनि र मेरा आफन्त सबै तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।